सामुदायिक वनमा पाटे बाघको गतिविधि बढे पनि सम्बन्धित निकायको ध्यान नपुग्दा बाघको मृत्यु हुने क्रम बढेको छ। नवलपुरमा गएको फागुन यता 3वटा पाटे बाघ मृत फेला परेका छन्। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 2 दुम्कीबासको विनय खोला बगरमा पाटे बाघ स्थानीयले देखेपछि स्थानीयले सब डिभिजन वन कार्यालय दुम्कीबासलाई खबर गरेका थिए। खोला किनारमा विगत 4-5 दिनदेखि देखिएको बाघ स्थानीयले देखेपछि मानवीय क्षति हुने ढङ्गले आक्रमण नगरेपछि कसैले चासो पनि दिएनन्। तर पछिल्लो समय बाघको गतिविधि शङ्कास्पद लागेपछि स्थानीयले वन कार्यालयलाई खबर गरेका थिए। वनले खबर पाएर बाघ भएको स्थानमा पुगेको 1-2 घण्टाको अन्तरालमा बाघ मरेको थियो।
स्थानीयहरूले विनय खोलाको पानीमा बाघ बसिरहेको छ सर भनेर खबर आयो। म तुरुन्तै पुगेँ। पुग्दाखेरि विनय खोलाको एउटा किनारमा पानीमै बाघ बसिरहेको थियो। म लगभग त्यहाँ 1 घन्टा बस्दा पनि बाघ चलमलाएन। पछि लगभग 1.5 घन्टाको पानीमा बसिसकेपछि बाघ बिस्तारै उठ्यो र अलिकति अगाडि बढ्यो, बगरतर्फ अगाडि बढ्यो। लगभग 15-20 मिटर जति अगाडि बढेपछि बिस्तारै बिस्तारै लङरङ लङरङ गर्दै पछाडिको भाग चाहिँ एकदम कमजोर देखिन्थ्यो। जाँदै गर्दा त्यो 20 मिटर अगाडि पुगेपछि त्यो बङलङ्ग ढल्यो। त्यसपछि ऊ चलमलाउने, उत्ताने पर्ने, कहिले कहिले के गर्ने गर्दै हात खुट्टा चाहिँ माथि फैलाएर बसिरहेको थियो। लगभग त्यसको 1 घन्टा जतिपछि बाघ चाहिँ मरेको।
अर्को बाघको आक्रमणबाट घाइते भएर बाहिर निस्केको उक्त बाघलाई बेलैमा उद्धार गरेर उपचार गरेको भए बचाउन सकिने सम्भावना पनि रहेको स्थानीय बताउँछन्। यसअघि यस क्षेत्रमा एउटा भाले पाटे बाघ बँदेललाई थाप्न राखेको पासोमा परेर मरेपछि गाडेर राखेको अवस्थामा भेटिएपछि यस क्षेत्रमा बाघको संरक्षण र उद्धारमा ध्यान दिनुपर्नेमा त्यसो हुन नसकेको देखिन्छ। पछिल्लो पटक बुधबार फेला परेको करिब 10 वर्षको पोथी पाटे बाघ सिकारीको आक्रमणबाट नभई भाले बाघ वा अन्य कुनै जङ्गली जनावरको आक्रमणबाट घाइते भई बिरामी परेर निधन भएको चितवन राष्ट्रिय निकुञ्जको पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले बताए।
यो बाघको चाहिँ पोस्टमार्टम गरेर हेर्दाखेरि यसको बाहिरी जुन एन्टेरियर जुन चाहिँ बडी छ नि, बडी कन्डिसन हेर्दाखेरि चाहिँ स्पेसली पुच्छरको माथितिर गहिरो गहिरो घाउहरू एक साइडमा 4-5 वटा, अर्को साइडमा एउटा गहिरो घाउहरू देखियो होइन बाहिरबाट हेर्दा। अनि एउटा राइट सोल्डरमा पनि गहिरो एउटा घाउ देखियो। त्यसपछि हामीले चाहिँ यो पुच्छरमा भएको गहिरो घाउहरूको चाहिँ त्यसबाट चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसबाट सुरु गर्दै जाँदाखेरि चाहिँ त्यो भित्र हेर्दा पुच्छरमाथिको जुन मेरुदण्ड हुन्छ, त्यो मेरुदण्ड नै पूर्ण रूपमा चाहिँ भाँचिएको अवस्थामा भएको देखियो। र चाहिँ सरसर्ती हेर्दा यो अरू कुनै भाले बाघसँग अथवा अरू बाघसँग जुत्दाखेरि त्यो बाइट मार्क्स पनि त्यो क्यानाइन टिथकै छ होइन, त्यो भएर अरू कुनै बाघसँग जुत्दाखेरि चाहिँ यसको पछाडिको ढाड भाँचिएको अवस्था र राम्रोसँग हिन्डुल गर्न नसकेको र शिकार गर्न नसकेको अवस्था र पछि भित्र हामीले हेर्दाखेरि जुन पेट चाहिँ पुरै कम्प्लिटली रित्तो थियो भनेपछि यसले धेरै दिनदेखि केही नखाएको अवस्था र एकदम डिहाइड्रेटेड भनेको सुजन, पानी शरीरमा पानीको एकदम मात्रा कम भएको अवस्था देखेको हुनाले स्पष्ट रूपमा चाहिँ के छ भने अरू कुनै बाघसँग मोस्ट प्रोभाब्ली भाले बाघसँग यो जुधेर चाहिँ घाइते भयो र घाइते भएपछि राम्रोसँग खान पिउन शिकार गर्न नसकेपछि यो मरेको देखिन्छ।
बुधबार मृत भेटिएको बाघलाई बिहिबार डिभिजन वन कार्यालय नवलपुर कावासोतीको कम्पाउन्डभित्र खाडल खनी पुरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र बाघको लागि पर्याप्त आहार भए पनि नयाँ वयस्क बाघ र बुढा भएका बाघहरू बस्ती नजिकका जङ्गलहरूमा नयाँ वासस्थान खोजेर आउने गर्छन्। नवलपुरका राष्ट्रिय तथा सामुदायिक वनमा 10 देखि 12 वटा पाटे बाघ रहेको अनुमान गरिएको छ। नवलपुरमा अहिलेसम्म मृत भेटिएका 3वटा बाघमध्ये एउटा बाघलाई खाडल खनेर गाडिएको अवस्थामा फेला परेकोले नवलपुरका वन क्षेत्रमा तस्करको निशानामा बाघ रहेको प्रष्ट हुन्छ। अहिलेसम्म मृत भेटिएका 3वटा बाघमध्ये अन्य 2वटा भाले बाघको मृत्यु शङ्कास्पद छ।
बाघको चाहिँ कस्तो हुन्छ भने बाघ जब वयस्क हुँदै गर्छ नि, अब उसले चाहिँ एउटा चाहिँ के हुन्छ, एउटा छुट्टै टेरिटोरी आफ्नो एउटा चाहिँ एरिया बनाउँछ। त्यो बनाउने क्रममा चाहिँ अब पहिल्यैकै भएको वासस्थानमा पहिल्यैकै अलिकति अगुवा बाघहरूले चाहिँ अकुपाई गरिराखेका हुन्छ र यस्तो नयाँ बाघहरू जुन वयस्क हुँदै गर्छन् त्यो वयस्क हुँदै नै क्रममा चाहिँ उनीहरूले नयाँ एरिया खोज्दाखेरि यो चाहिँ भनौँ न बस्ती साइडको एरियामा आइपुग्ने हुन्छ क्या उनीहरू।
अनि अर्को कुरा चाहिँ बुढो भयो भने भित्र शिकार गर्न नसक्ने, कुनै किसिमले घाइते भयो भने भित्र शिकार गर्न नसक्ने र बाहिर चाहिँ उसले सेफ्टी पनि खोज्ने भयो र बाहिर चाहिँ भनौँ न अब गाई बस्तुको चाहिँ शिकार गर्न, बाख्राको शिकार गर्न, इभन पऱ्यो भने मान्छेको शिकार गर्न उसलाई अत्यन्त सजिलो छ नि त।
वासस्थान अभावकै कारण निकुञ्ज बाहिर वा बस्ती आसपासको क्षेत्रमा बाघ निस्कनु, बस्ती आसपासको जङ्गलमा निस्केका बाघहरूले घरपालुवा जनावर र मानिसलाई आक्रमण गरेका घटनाहरू सार्वजनिक हुने गरेका छन्। बाघको संरक्षणमा सरकारवालाहरूले ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।